हुनुहुन्छ बाको जीवन सङ्गिनी र दुई दम्पतिको हुन गइरहेछ चौरासी र हाम्रो माझमा हुनुहुन्छ आमा। आमाको देखिन। नमस्ते दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ आवाज लाइभ। अहिले म माथिल्लो असमको तिनसुकिया जिल्लाको टेंगापानी गाउँ गोरबस्तीमा उपस्थित भएको छु, जहाँ हामीहरूको गोर्खा जनगोष्ठीको भित्र चौरासी भनेर पालन गरेर आइरहेका छौँ। त्यो चौरासी आज गोरबस्तीमा पहिलोचोटि हाम्रा गोरबस्ती निवासी यहाँका मुखिया सम्मान्य श्रीमान गजाधर उपाध्यायज्यूको वासगृहमा म उपस्थित छु र उहाँको मुखबिन्दुबाट आज यो चौरासीको विषयमा अलिकति छोटकरीमा भए पनि जानकारी लिन चाहन्छु। आउनुहोस्, सिधै उहाँसितै भेट गर्नु चाहन्छु। धन्यवाद।
बाबु नमस्कार। हजुरले संवाददातामा लैजान पुग्दा हामी खुसी छौँ र म चौरासीमा प्रवेश गरेको उपलक्ष्यमा हजुरहरू आइदिनु भयो र म मिडियासँग बोल्न पाउने भएँ, साह्रै खुसीको कुरा छ। र अरू भन्नु त केही छैन। अब चौरासी पुग्नलाई सबै प्रक्रियाहरू मिलेर भगवान्ले यहाँसम्म ल्याइ पुर्याउनु भयो। म डिगबोई जन्म भई टिङ्ग्राई स्टेसनमा बसी मेरो जीवनयापन भयो र शिक्षा दीक्षा डिगबोईको नेपाली एमई स्कुल र हाई स्कुल अन्तर्गत मेट्रिकसम्म पुग्यो र म सङ्घर्षसित जुझ्दै अहिले मेरो दाजुभाइको परिवार 65 र मेरै परिवार 42 जनाको माथि हामी दम्पति प्रवेश भएका छौँ, टिकादेवी उपाध्याय र म। र हजुरहरू सबैले यो शुभ कार्यलाई, यो शुभ समयलाई हेरेर सबैजना उपस्थित भइदिनु होला। व्रतकालीन समयमा हामी मन्दिर, तीनटा मन्दिर छन् 1 किलोमिटरको अन्दरमा। पहिला हामी गणेश मन्दिर प्रवेश गर्छौँ, अनि द्वितीय शिव मन्दिरमा प्रवेश गर्छौँ, अनि त्यसपछि हनुमान मन्दिरबाट फर्किएर आएर हाम्रो डिसेम्बर 15 तारिक आइतबारको दिनमा परेको छ र शुभको समय हामीले त्यस्तो समय बिताएर अरू दिनको कार्यक्रम अब चौरासीका विभिन्न बुँदाहरू हुन्छन्। 15 जना ब्राह्मणको स्थितिमा हामीले यो कार्यक्रम अघि बढाउन गइरहेका छौँ र मुख्य गुरु श्री युक्त हाम्रो हरिदत्त वशिष्ठ गुरुजी हुनुहुन्छ, उहाँले सम्हाल्नु भएको र मेरै प्रिय माइलो भाइको कान्छो पुत्र हरिओम शास्त्रीबाट यो कार्यक्रम अघि बढ्नेछ र सबै हाम्रो अतिथिवृन्द, निमन्त्रित आनिमन्त्रित सबैजना उपस्थित भएर मेरो शुभ कार्यमा सहभागी भइदिनु हुन सबै जनगोष्ठी जनजातिलाई पनि हामीले लिएका छौँ र सबैजना उपस्थित भएर मेरो यो शुभ कार्य सम्हालिदिनु हुने र उपस्थित भएर गरिमामय शुभ सन्देश दिन म आग्रह गर्दछु। यही मेरो मनोकामना छ। विशेष भन्नु केही छैन। हामीले अहिले हामी गोर्खाको तर्फबाट हाम्रो जतन प्रधानजी यहाँ हाम्रो टेंगापानी बासिन्दा, उहाँबाट साह्रै हामीले सुविधा पाइरहेका छौँ र यस्तै प्रभावले हाम्रो जाति त नभएर सबै जनगोष्ठीले हाम्रो यो मिडियालाई सँगाल्नुहुन्छ, लिनुहुन्छ भन्ने आशा पनि गर्दछौँ र सबै उहाँले यहाँसम्म पुर्याउने मेरो एउटा घोषणा दिनुभयो, म बहुत खुसी छु र उहाँको जीवन पनि साह्रै राम्रोसँग बितोस्। उहाँको सपरिवार सहित हामी एकै साथमा छौँ। उहाँको बुवा, उहाँको फुफा, उहाँको हजुरबा पनि मसँगको केही समय समकालीन हुनुभएको थियो र आज हामी यहाँसम्म छौँ र अरू भन्नु केही छैन। सबैजना जाति विजाति नवकन्या परजन्मदेखि लिएर वृद्ध हुनुभएका सबै परिवार मेरो यो कार्यमा उपस्थित भइदिनु होला। विशेष भन्नु के छ भने कुसुम फुल दिदी पनि हाम्रो समकालीन हो, उहाँ मेरोभन्दा धेरै वर्ष अघिको हुनुहुन्छ, उहाँ त्यो कार्यमा उपस्थित भइदिनु होला भन्ने आग्रह गर्दछु। निमन्त्रण पुग्छ नपुगेको भए पनि यसै मिडियाको माध्यमबाट सबैजना उपस्थित भइदिनु होला। कसैलाई भुल भएको होला, मैले चिनाकी गरेका कति मेरा जजमानहरू भए, भाइका जजमानहरू भए, भतिजाका जजमानहरू भए, सबैजना उपस्थित भएर मेरो कार्यलाई सम्हालिदिनु होला भन्ने म आग्रह गर्दै।
साथसाथै आज हजुरको चौरासी हुन गइरहेको छ र यो चौरासी पहिलोपट्टि हुँदैछ यो हाम्रो गाउँमा र हजुरको जम्मै छोरा नाति बुहारीहरू सबै एक भएर हजुरको यो चौरासी गर्न जाँदैछन् र हजुरलाई कस्तो गदगद साह्रै खुसी लाग्दैछ?
असाध्यै खुसी लागिरहेछ। र विशेष गरेर भन्नुपर्ने त अझ के छ र भन्नुहुन्छ भने नेपालदेखि पनि 32 जनाको टोली आउने कुरा छ। बृहस्पतिबारको दिन उपस्थित हुनुहुन्छ। उहाँहरूलाई सेवा सम्मान दिन सबै हाम्रो गाउँवासी दिदीबहिनीहरूलाई पनि आग्रह गरिन्छ। अब त्यस्तै तरिकाले बितोस् भन्ने मलाई लाग्दछ।
धन्यवाद छ। र उहाँसँगै म परिचय गर्न चाहन्छु। उहाँका माइला छोरा हाम्रो माझमा हुनुहुन्छ। उहाँ श्री टिकाराम उपाध्यायजी हुनुहुन्छ। उहाँको मुखबाट पनि हामीले यस विषयमा अलिकति जानकारी लिन चाहन्छौँ। हजुरको शुभ नाम?
टिकाराम उपाध्याय। म माइलो छोरा गदाधर उपाध्यायको। अरू मेरो चार भाइ अरू हुनुहुन्छ, नारायण उपाध्याय, दिलीप उपाध्याय, रुद्र उपाध्याय।
सँगसँगै म हजुरहरूलाई चिनाकी गराउन चाहन्छु। हाम्रो माझमा हुनुहुन्छ बाको जीवन सङ्गिनी र दुई दम्पतिको हुन गइरहेछ चौरासी र हाम्रो माझमा हुनुहुन्छ आमा। आमाको देखि पनि केही दुई शब्द सुन्न चाहन्छु।
म त बोल्ने बोल्दैन। सबैलाई नमस्कार छ। हाम्रो दुई दम्पतिको चौरासी हुँदैछ। हजुर यहाँ उपस्थित हुनुहोला। सबैलाई म नमस्कार गर्छु।